यति बेला देशमा स्थानीय तह निर्वाचनको मत परिणामको नतिजाले दलहरू मात्र नभई आम नागरिकमा समेत एक किसिमको हलचल मचिएको छ। कहीँ जित्नुपर्ने उम्मेद्वारले हारेका छन् भने कहीँ हार्नुपर्नेले जितेका छन्। काठमाडौँ महानगरपालिकाको हकमा पनि प्रमुखको दावेदार मानिएका ठूला भनिएका राजनीतिक दलहरूको यति बेला लगभग हारको अवस्था छ भने स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह भारी मतले विजयको मुखमा छन्। निर्वाचनको माहौलका कारण खासै कार्यक्रमको आयोजना भएका छैनन्। तर शुक्रबार भने पेशागत महासंघ नेपालले एक विचार गोष्ठीको आयोजना गर्यो। महासंघको 28औं स्थापना दिवसको अवसरमा काठमाडौँमा गरिएको सरकारको नीति, कार्यक्रम तथा बजेट र श्रमिकका सवाल विषयक विचार गोष्ठीमा विभिन्न व्यक्तित्वहरूले आ आफ्ना भनाइ राखेका थिए। यसै क्रममा महासंघका अध्यक्ष प्रेमल कुमार खनाल महासंघको स्थापना गर्नुको उद्देश्य उजागर गर्दै राष्ट्रिय सञ्जाल निर्माण गर्ने मात्र नभई अन्तर्राष्ट्रिय हिसाबले पनि प्रस्तुत हुँदै आएको र जीवन निर्वाह गर्न पुग्ने गरी पारिश्रमिक नहुँदाखेरि श्रमिकका अवस्था नाजुक भएको खुलासा गर्दै।
आज हामी पेशागत महासंघ नेपालको 28औं स्थापना दिवस मनाइरहेका छौँ। आजभन्दा ठिक 27 वर्ष अगाडि 2052 साल जेठ 6 गते नेपालका पेसाकर्मीहरूको छाता सङ्गठनको रूपमा हामीले यो पेशागत महासंघ स्थापना गरेका हौँ। बहुदल आएपछि सबै क्षेत्रतिर पेशागत सङ्गठन निर्माण गर्ने काम भए। क्षेत्रगत हिसाबले, विषयगत हिसाबले ती सङ्गठनहरूलाई समन्वय गर्नको लागि र एउटा एकीकृत शक्ति निर्माण गरेर यो मुलुकमा पेशागत आन्दोलनको विकास गर्दै पेसाकर्मीहरूको सङ्गठित तागतबाट मुलुकको आर्थिक विकासका लागि र पेशागत हकहितका लागि अगाडि बढ्नको लागि भनेर हामीले यो पेशागत महासंघ स्थापना गऱ्यौँ। त्योभन्दा अगाडि 52 साल अगाडि हामीले पेशागत ऐक्यता मञ्च, फोरम फर प्रोफेसनल सोलिडारिटी भनेर हामीले स्थापना गरेका थियौँ र 52 साल 53 सालमा गइसकेपछि हामीले पहिलो महाधिवेशनबाट पेशागत महासंघ नेपालको नामबाट नामाकरण गर्दै आजसम्म हामी आइपुगेका छौँ। सुरुमा हामीले 10वटा राष्ट्रिय घटक स्थापना गरेर यो महासंघ स्थापना गरेका थियौँ। आजसम्म आइपुग्दाखेरि 27वटा राष्ट्रिय घटकहरू अहिले पेशागत महासंघमा हामी आबद्ध भएका छौँ। निजामती शिक्षकदेखि लिएर शिक्षक प्राध्यापकदेखि लिएर स्वास्थ्यकर्मी, कानुन व्यवसायी हुँदै सहकारीसम्म काम गर्ने कर्मचारीहरू, बिमा अभिकर्ताहरू हुँदै हामी सबै गरेर झन्डै 2.5 लाखभन्दा बढी पेसाकर्मीहरू यो महासंघमा हामी आबद्ध भएका छौँ। र मूलत पेशागत महासंघले एउटा लक्ष्य ध्येय लिएको छ, पेसाकर्मीहरूको सेवा सुरक्षाको कुरा, समान अवसरका कुरा, समृद्ध जीवनयापनको कुरा र सुनिश्चित भविष्यका लागि समाजवादसम्मको हाम्रो लक्ष्य यात्रा हुनेछ भनेर हामीले एउटा लक्ष्य ध्येय तय गरेका छौँ। त्यही लक्ष्य ध्येयको प्रकाशमा हामीले पेशागत महासंघका गतिविधि अगाडि बढाइरहेका छौँ र यो 28 वर्षमा आइपुग्दाखेरि हामीले वास्तवमा यो महासंघलाई यहाँसम्म ल्याउने क्रममा राष्ट्रव्यापी रूपमा सङ्गठन निर्माण गर्दै, सञ्जाल विस्तार गर्दै हामी अगाडि बढिरहेका छौँ। र खास गरिकन मुलुकको लोकतान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा यो मुलुकभरका पेसाकर्मीहरूलाई परिचालन गरेर हामीले सिङ्गो सिस्टमलाई नै, यो राजाको शासनलाई नै ठप्प पार्ने काम गऱ्यौँ। अहिले हाम्रो बिचमा आदरणीय प्रमुख अतिथिज्यूहरू जो हुनुहुन्छ, हामी सबै सडकमा थियौँ, तर हामीले पेसागत क्षेत्रबाट सिङ्गो यो मुलुकलाई ठप्प पारिसकेपछि मात्रै राजा ज्ञानेन्द्रले 11 वैशाख 63मा गएर घुँडा टेक्न बाध्य भएका थिए। सिङ्गो हामीले बन्द गरेका थियौँ, शिक्षण संस्था बन्द भएका थिए, अस्पताल बन्द भएका थिए, निजामतीको केन्द्रीय प्रशासन हामीले बन्द गरेका थियौँ। सारा कुरा ठप्प भएपछि मात्रै वास्तवमा ज्ञानेन्द्रले घुँडा टेके र मुलुकमा गणतन्त्र आयो। गणतन्त्र आइसकेपछिको यो अवस्थामा हामी आइपुगेका छौँ र पेशागत महासंघ स्थापना भएपछि हामीले पेशागत हकहितका लागि विभिन्न सवालहरू उठाउँदै आउने क्रममा हामीले वास्तवमा गर्व गर्न लायक उपलब्धि पनि हासिल गरेका छौँ। गणतन्त्र आइसकेपछि हामीले पेशागत क्षेत्रमा ट्रेड अधिकार चाहिन्छ भनेर जुन ढङ्गले हामीले भनेका थियौँ, वास्तवमा संसदबाट 63 साल वैशाख 28 गते नै त्यो पारित भएको थियो र आज सिङ्गो निजामती सेवा लगायत सबैतिर हामीले ट्रेड अधिकार पाएका छौँ र संविधान निर्माणका क्रममा पनि हामीले श्रमिकहरूका अधिकारहरूलाई ग्यारेन्टी गर्ने काम गरेका छौँ। खास गरी ट्रेड अधिकारका कुरा, सामाजिक सुरक्षाका कुराहरू यी उपलब्धिको रूपमा हामीले लिएका छौँ।
यसै गरी जेटीयुसीसीका महासचिव नवराज दाहाल सरकारको नीति तथा कार्यक्रममा श्रमिकका मुद्दाहरू सरकारले कार्यान्वयन गर्न नचाहेका कुराहरूलाई आफूहरूले अगाडि बढाएको भन्दै यो भनाई।
2003 सालदेखि श्रमिकहरूलाई र श्रमिकका नेताहरूले नेतृत्व नपाएका होइनन्। गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी हुँदै यहाँसम्म आइपुग्दाखेरि श्रम आन्दोलन श्रमिक आन्दोलन कहाँसम्म पुग्यो, श्रमिक आन्दोलनले कस्ता कुराहरूलाई हामीले लिपिबद्ध गर्न सक्यौँ, कानुन कस्ता बनायौँ, यी कानुन किन लागू भएका छैनन्, योगदानमा आधारित सामाजिक सुरक्षा कत्रो तामझामले हामीले ल्यायौँ, त्यो आज किन कार्यान्वयन भइरहेको छैन। र यो आजको कार्यक्रम नीति तथा कार्यक्रममा 15 गते हुने यो नीति तथा कार्यक्रम सरकारको कार्यक्रममा श्रमिकका मुद्दाहरू र श्रमिकले पाउनै पर्ने र सरकारले यी कुराहरूलाई नसोचेका कुराहरू र कार्यान्वयन गर्न नचाहेका कुराहरूलाई हामीले लिपिबद्धसँगले अगाडि बढाएका छौँ। यहाँ पनि आउनेछ र हामीले जेटिसिसीको तर्फबाट पनि यो आह्वान गर्नका लागि हामी तत्पर छौँ।
पेशागत हक हित र अधिकारका निमित्त मात्र होइन, मुलुकको सामाजिक राजनीतिक परिवर्तनमा पेशाकर्मी श्रमिक मजदुरहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। तर श्रमिकहरूको जीवनमा खासै सुधार आउन सकेको छैन। एक ताका यस्तो समय पनि थियो जतिखेर श्रमिक संगठनहरूमा बजेट प्रस्तुत हुँदा नीति तथा कार्यक्रम आउँदाखेरि छलफल हुने गर्थ्यो, तर पछिल्लो समय छलफल कम हुने गरेको छ। अर्को खड्केको विषय भनेको हालै सम्पन्न स्थानीय तह निर्वाचनमा झण्डै 60 लाख श्रमिकहरू मताधिकारबाट वञ्चित भएका छन्। युवाहरूले विदेशमा गएर आफ्नो श्रम बेचिरहेका छन्। वास्तवमा यस्ता धेरै समस्याहरू सम्बोधन हुन सकेका छैनन् भन्ने धारणाका साथ महासंघका निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकार विश्वनाथ प्याकुरेल।
वास्तवमा श्रमिकहरूको जीवनमा खासै सुधार आउन सकिरहेको छैन। हामी ट्रेड युनियनहरू, पेशागत सङ्घ सङ्गठनहरू लामो समयदेखि क्रियाशील छौँ, तर पनि हाम्रो जीवनमा सुधार आउन सकिरहेको छैन। मलाई लाग्छ आजको कार्यपत्रले त्यसलाई सम्बोधन गर्नेछ। विगतमा हाम्रो एक खालको अनुभव छ, यो परिवर्तनका संवाहक भएको नाताले नीतिगत सवालहरूमा हामीले महत्त्वपूर्ण भूमिका खेल्ने गरेका छौँ। मलाई सम्झना छ, एकताका यस्तो समय पनि थियो जतिखेर श्रमिक सङ्गठनहरूसँग यस्ता विषयवस्तुहरू प्रस्तुत भइरहँदाखेरि, बजेट प्रस्तुत हुँदाखेरि, नीति तथा कार्यक्रम आउँदाखेरि छलफल हुने गर्थ्यो। अहिले क्रमशः त्यो छलफल हुने क्रमहरू अलिक कम भएको जस्तो पनि महसुस हुन्छ। त्यस मानेमा ध्यानाकर्षणको विषय पनि होला, मलाई यस्तो लाग्छ। आदरणीय मित्रहरू, म एउटा विषय उठाउन चाहन्छु। धेरै विषयवस्तुहरू छन्, रोजगारीका कुराहरू छन्, सम्मानजनक पारिश्रमिकका कुराहरू छन्, धेरै विषयवस्तु छ। म के कुरा उठाउन चाहन्छु भने भर्खरै हामीले लोकतान्त्रिक अभ्यास अनुरूप स्थानीय तहको निर्वाचन सम्पन्न गरिरहेका छौँ। देशव्यापी रूपमा अहिले त्यो रिजल्ट आउने क्रम छ। मलाई एउटा खड्केको विषय केही समय अगाडि मैले नेपाल टेलिभिजन, सायद कुनै एउटा टेलिभिजनको पर्दामा हेरेको थिएँ, झन्डै 60 लाख श्रमिकहरू अहिले यो मताधिकारबाट वञ्चित छन्।
यस्तै मार्क्सवादी अर्थशास्त्री डाक्टर विजय कुमार पौडेल आफ्नो कार्यपत्र प्रस्तुतका साथ समाजवादीको भ्रम चिर्दै।
संविधान समाजवाद उन्मुख लेखिएको छ। समाजवाद उन्मुख र समाजवाद एउटै होइन, उन्मुख भनेको त्यसतर्फ जाने हो। तर यसबारेमा अहिलेसम्म खास गरी संविधान जारी भएपछिको अत्यधिक बहुमतको कम्युनिस्ट सरकारमा कुनै दिन एक दिन पनि यो कसरी जाने भन्ने छलफल भएन। पार्टीहरूमा पनि छलफल छैन। नेपाली काङ्ग्रेसले पनि समाजवाद भनेको छ, सबै कम्युनिस्ट पार्टीहरूले समाजवाद भनेका छन्। काङ्ग्रेसले कुन तरिकाले लैजान खोजेको त्यसबारेमा छलफल छैन। अहिले काङ्ग्रेसकै प्रधानमन्त्री हुनुहुन्छ, हामी नयाँ पार्टी भएको हुँदाखेरि छलफल सुरु गरेका छौँ। तर यति महत्त्वपूर्ण विषयमा कर्मचारी क्षेत्रमा पनि प्रशिक्षण छैन र यो एउटा चाहिँ तपाईँको अहिले व्यवहारिसे जस्तो भएको छ। यदि वैचारिक छलफल नगर्ने हो भने यो समाजवादलाई मान्छेले उडाएर अहिले बढेको महँगी पनि देख्यौ तिम्रो समाजवाद भनेको छ, जे जति विकृति देखा पर्छ तिम्रो समाजवाद यही हो भनेको छ, त्यस्तो भएको छ। र यसलाई तोड्नका लागि पेशागत महासङ्घले यो बजेटको पूर्व सन्ध्यामा यद्यपि कहीँ पनि यो सानो झिल्को, एकदमै सानो झिल्को समाजवादको कसरी सुरु गर्न सकिन्छ, भर्खरै धेरै ठुलो गर्न सकिँदैन, हामीलाई थाहा छ, हामी सबै धेरै अर्थशास्त्रका विद्यार्थी हौँ, म पनि अर्थशास्त्रको सानो विद्यार्थी हो, धेरै चाहिँ हामीले गर्न सक्दैनौँ। तर सानो झिलको कहाँबाट सुरु गर्ने भन्ने कुनै बहस छैन। योजना आयोगमा त्यसको बहस छैन, अर्थमन्त्रीसँग त्यसको बहस छैन, र शीर्ष नेताहरूका बिचमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो आफैप्रतिको आलोचना हो कि हामी किन देश बनाइराखेका छैनौँ भन्दाखेरि गठबन्धनको बैठकमा भएको हाम्रो आदरणीय मित्र पनि, साथी पनि र नेता वर्षमानजी यी हुनुहुन्छ। धेरैचोटि गठबन्धनको बैठकमा मैले शीर्ष नेताहरूलाई अर्थतन्त्रबारे छलफल गरौँ न भनेर राखेँ। कसैको त्यसमा चाहिँ नि म एकदम तितो सत्य बताउँछु, कसैलाई त्यसको चिन्ता छैन। र यसरी यो व्यवहारिक नहोस् भन्नका लागि र थप महत्त्वपूर्ण कुरा के छ भने यहाँ शीर्ष नेताहरू हुनुहुन्छ, संविधान निर्माण गर्ने महत्त्वपूर्ण मान्छे झलनाथ खनाल, वर्षमानजी, हाम्रो चाहिँ रामशरण महतजी सबै हुनुहुन्छ। र बिर्सन नहुने तथ्य के छ भने राप्रपाले चाहिँ राजतन्त्र हुनुपर्छ भनेर लिखित अलिखित जेसुकै भन्नुहोस् फरक मत राख्यो संविधानमा, तर समाजवाद हुनु हुँदैन भन्न सकेन। यो यति लोकप्रिय एजेन्डाका बारेमा राजनीतिक पार्टीहरू कोही पनि त्यसमा चाहिँ गम्भीर भएर लागेको, कहाँबाट सुरु गर्ने भनेर छलफल गरेको र हाम्रो हिँड्ने बाटो मतलब चाहिँ काङ्ग्रेससँग गठबन्धन सरकार छ, काङ्ग्रेसले भनेको समाजवाद र हाम्रो समाजवादका बिचमा काम गर्ने तरिकामा भिन्नता होला, समाजवाद त फरक हुँदैन नि, समाजवाद त एउटै हो। काङ्ग्रेसले ग्रेजुअल्ली ट्याक्स मार्फत जाने भने होला मैले बुझेसम्म, अलिकति सम्पत्ति सम्बन्धमै परिवर्तन गरेर जानुपर्छ भन्ने कुरा वैज्ञानिक समाजवाद हामीले भने होला। त्यसलाई अहिले दलहरूका बिचमा झगडा नहुने गरी कहाँबाट मिलानबाट सुरु गर्ने कुनै छलफल छैन। यो दुर्दशाको बिचमा अनि अहिले हामी चाहिँ छलफल गर्दैछौँ। र मैले अब सर यो पढ्छु, त्यही अनुसार चाहिँ भ्याए सकेसम्म छिटो दौडेर जाने प्रयास गर्छु। यत्र विद्वान महानुभावहरूले कतिखेर बोल्न पाउनुहुने हो मलाई चिन्ता लागेको छ र छोटो प्रयास गर्छु। के हो श्रमिक वर्ग? जीविकोपार्जनका लागि आफ्नो श्रमशक्ति बेच्ने मानिस श्रमिक हो। श्रमिकले आफ्नो शारीरिक र मानसिक श्रम बेचेर उत्पादनमा योगदान गर्दछ। श्रम बिना उत्पादन हुँदैन। आधुनिक उद्योगमा प्रयोग हुने अत्याधुनिक कम्प्युटर र रोबोटिक मेसिनहरू सबै श्रमले उत्पादन गरेका हुन्। दोस्रो मतलब स्लाइड, पुँजी के हो भन्दाखेरि अतिरिक्त धन कमाउने उद्देश्यले लगानी गरिएको धन नै पुँजी हो। त्यो विगतको श्रमबाट सञ्चित धन नै पुँजी हो। त्यसो भएर चाहिँ पुँजीलाई स्टक पनि भनिन्छ र पुँजी बजारलाई स्टक मार्केट भनिन्छ। तेस्रो स्लाइडमा मैले राखेको छु के हो पुँजी, कसरी पुँजी निर्माण हुन्छ भन्दाखेरि विगतको सञ्चित श्रम नै पुँजी हो भनेर यो राखेको छु। म अब फर्केर अगाडि जान्छु। मुद्रा के हो भन्दाखेरि मुद्रा पनि एउटा विशेष माल हो र जब त्यसलाई चाहिँ कागजमा चाहिँ प्रिन्ट गरिन्छ त्यो कागजी मुद्रा हो। कार्ल मार्क्सले भन्नुभएको छ मुद्रा एक विशेष माल हो अनि खामबन्दी गरिएको मानव श्रम नै कागजी मुद्रा हो। अर्थात् मुद्रा भनेको त्यसभित्र मान्छेको श्रम छ, श्रम गरेर मात्रै त्यो प्राप्त हुन्छ, उत्पादनमा योगदान गरेर मात्रै प्राप्त हुन्छ भन्ने कुरा मैले उल्लेख गरेको छु। पाँचौँ स्लाइडमा कार्ल मार्क्स र एङ्गल्सले संसारका सर्वहारा एकजुट हौँ किन भन्नु भएन? एकदम चाहिँ महत्त्वपूर्ण क्वेसन छ। सर्वहारा वर्गको मुक्तिका शर्तहरूको सिद्धान्तलाई समाजवाद भनिएको छ, तर उहाँहरूले घोषणापत्र लेख्दाखेरि र आफ्ना तमाम पुस्तकहरूमा संसारका सर्वहाराहरू एकजुट हौँ किन भन्नु भएन र किन संसारका श्रमिकहरू एकजुट हौँ भन्नुभयो?
सरकारको नीति कार्यक्रमले वास्तवमा अब नेपाली समाजलाई कस्तो दिशातर्फ अगाडि बढाउने हो भन्ने बारेमा एउटा ठोस मार्गदर्शन गर्नुपर्ने आवश्यकता छ। त्यही मार्गदर्शनको आधारमा नै वार्षिक बजेट आउनुपर्ने हुन्छ। त्यस्तो बजेट आउने पूर्व घडीमा यस्तो कार्यक्रम राख्नु महत्त्वपूर्ण कार्य भएको ठम्याइका साथ अहिलेको संविधानले धेरै कुराको उठान गरेको धारणा व्यक्त गर्दै पूर्व प्रधानमन्त्री झलनाथ खनाल।
अब नेपाली समाजलाई कस्तो दिशातर्फ अगाडि बढाउने हो भन्ने बारेमा एउटा ठोस मार्गदर्शन गर्नुपर्ने आवश्यकता छ र त्यो मार्गदर्शनका आधारमा नै आउने जुन वार्षिक बजेट हो त्यो बजेट पनि आउनुपर्ने हुन्छ र त्यस्तो बजेट आउने नीति कार्यक्रमहरू आउने पूर्व घडीमा हाम्रो यो पेशागत महासङ्घ नेपालले जुन कार्यक्रमको आयोजना गरेको छ विचार गोष्ठी सरकारको नीति कार्यक्रम तथा बजेट र श्रमिकका सवाल विषयमा यो बडो सामयिक र महत्त्वपूर्ण विषय छ। र स्वाभाविक रूपले यसबारेमा उहाँहरूले उठाउनुभएका विषयवस्तुहरूमा अहिले कार्यपत्र प्रस्तुता डाक्टर विजय पौडेलले सविस्तार आफ्ना पावर पोइन्टहरू मार्फत व्याख्या गर्नुभएको छ। ती विषयहरूमा म जान चाहन्न, तर खालि म एक दुईवटा मात्रै कुराहरू आज के भन्न चाहन्छु भन्दाखेरि जो नीति र कार्यक्रम अथवा बजेट आउँदैछ र यसमा विभिन्न सरकारवालाहरूले आफ्नो सरोकार प्रस्तुत गर्ने विषय बनिरहेको छ र हाम्रो देशका श्रमिकहरूले पनि यो बजेटमा के हुनुपर्छ, के प्राथमिकता हुनुपर्छ भन्ने बारेमा जुन सरकारहरू जनाइरहनु भएको छ, यी सबै कुराहरूलाई ध्यानमा राख्दै नीति र कार्यक्रम होस् वा बजेट होस्, त्यो बजेट ल्याउने हाम्रो फिलोसफी के हो, हाम्रो दिशा के हो, हाम्रो दृष्टिकोण के हो, त्यो कुराहरूको सन्दर्भमा सबभन्दा पहिले हामी स्पष्ट हुनुपर्छ। हामीले लामो समय पछाडि 62-63 को जनक्रान्ति सम्पन्न गरेर 10 वर्ष लगाएर हामीले संविधान बनाएका छौँ। यो संविधानले धेरै कुराहरूलाई उठान गरेको छ, धेरै कुराहरूलाई, हाम्रा चिन्तनहरूलाई, विचारहरूलाई, भावनाहरूलाई, हाम्रा दृष्टिकोणहरूलाई त्यसले संस्थागत गर्ने काम गरेको छ। त्यो संस्थागत गर्ने सिलसिलामा हामीले यो संविधानमा संविधानको भाग 4 पनि राखेका छौँ। हामीले योभन्दा अगाडि 47 को संविधानमा पनि यो यससँग सम्बन्धित केही विषयहरू राखेका थियौँ र अहिलेको संविधानमा हामीले संविधानको भाग 4 राखेका छौँ र संविधानले राज्यका निर्देशक सिद्धान्तहरू भनेर अगाडि सारेको छ। त्यो निर्देशक सिद्धान्तहरू भनेको सिङ्गो राष्ट्रका निर्देशक सिद्धान्तहरू हुन्। राज्यले पालन गर्नुपर्ने, सम्पूर्ण राष्ट्रले पालन गर्नुपर्ने र प्रत्येक सरकारले पालन गर्नुपर्ने नियमहरू हुन्, निर्देशक सिद्धान्तहरू हुन्। त्यसकारणले चाहे एउटा पार्टीको 2/3 बहुमतको सरकार बनोस्, चाहे सामान्य बहुमतको सरकार बनोस्, चाहे गठबन्धनको सरकार बनोस्, त्यो सरकारले संविधानले प्रदत्त गरेको जुन भावना छ, विचार छ, दृष्टिकोण छ, त्यो आधारमा चाहिँ आफ्ना नीति कार्यक्रम र बजेटहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसो हुनाले त्यो भाग 4ले के भन्छ भन्दाखेरि हाम्रा निर्देशक सिद्धान्तहरूमध्ये दुई तिनवटा कुराहरू एकदमै हामीले सार रूपमा भन्ने हो भने अब नेपालमा शोषण रहित समाज निर्माण गर्ने भनेर घोषणा गर्छ। के हो शोषण रहित समाज भनेको? कसरी निर्माण गर्न सकिन्छ त्यो? अहिले के के प्रकारका शोषणहरू छन् नेपाली समाजमा? शोषण, अन्याय, अत्याचार, विभेद, व्यभिचार, कस्ता कस्ता चिजहरू जारी छन्। त्यो कुरालाई अन्त्य कसरी गर्नुपर्ने हुन्छ? त्यो अन्त्य गर्नुको लागि अर्थतन्त्रको विकासलाई कुन ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ, यो कुराहरूको बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो जस्तो देशका अर्थमन्त्रीहरूले विशेष गरेर गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ र अनि त्यस खालका नीति र कार्यक्रमहरू अथवा बजेटका विषयवस्तुहरू अगाडि सार्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको अब एउटा चाहिँ नि यो विषयलाई अगाडि सारिरहँदाखेरि दोस्रो कुरा उसले के भन्छ भन्दाखेरि समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको निर्माण गर्ने भन्छ। समाजवाद उन्मुख पनि हुनु पर्यो, स्वतन्त्र र समृद्ध अर्थतन्त्र पनि हुनु पर्यो। संविधानले मार्गदर्शन गरेको कुरा त्यो हो। त्यसकारणले त्यो समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गरिरहँदा हामीले कसरी ध्यान दिन्छौँ त? कृषिलाई कसरी अगाडि बढाउँछौँ, उद्योगलाई कसरी अगाडि बढाउँछौँ, हामी शिक्षालाई कसरी अगाडि बढाउँछौँ, स्वास्थ्यलाई कसरी अगाडि बढाउँछौँ, सञ्चार व्यवस्था कस्तो बनाउँछौँ, पूर्वाधार कसरी निर्माण गर्छौँ, हैन, हाम्रा वितरण प्रणालीहरूलाई कसरी लान्छौँ, कर प्रणाली कस्तो बनाउँछौँ आदि जस्ता कुराहरूमा गम्भीर रूपले ध्यान दिनुपर्ने हुन्छ। र प्रोग्रेसिभ नीतिहरू अगाडि सार्न सक्यौँ, अलिक क्रान्तिकारी ढङ्गका नीतिहरू अगाडि सार्न सक्यौँ भने मात्रै वास्तवमा त्यो समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुराहरू सम्भव हुन्छ। र तेस्रो कुरा हाम्रो संविधानले के भन्छ भन्दाखेरि यसो गरिरहँदाखेरि सबै प्रकारका शक्तिहरूलाई, साधनहरूलाई र वर्गहरूलाई पनि हामीले चाहिँ अधिकतम रूपमा परिचालन गर्ने परिकल्पना गर्छ संविधानले। र राजकीय क्षेत्र अनि सहकारी वा सामूहिक क्षेत्र र निजी क्षेत्र, यो तिनटै क्षेत्रलाई समन्वय गरेर अगाडि बढाउने कुराहरू पनि त्यसले गर्छ। त्यसो गरिरहँदाखेरि हामीले यो तिनवटा कुराहरूलाई, खास गरिकन संविधानले अगाडि सारेका यो तिनवटा कुराहरूलाई हामीले अगाडि बढ्ने, अर्थतन्त्रको विकास गर्ने, बजेट निर्माण गर्ने, मुलुकका चाहिँ नीति र कार्यक्रमहरू निर्माण गर्ने कुराहरूको निम्ति मार्गदर्शक सिद्धान्तको रूपमा लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यस आधारमा नै हामीले जबसम्म कृषि विकास गर्न सक्दैनौँ, कृषिलाई हामीले आधुनिकीकरण गर्नुपर्नेछ, यसलाई यान्त्रिकीकरण गर्नुपर्नेछ, यसलाई सामूहिकीकरण गर्नुपर्नेछ। त्यसका लागि कृषकहरूलाई सुविधाहरू दिनको लागि हामीले मल समयमा दिनुपर्ने हुन्छ, बिउ समयमा दिनुपर्ने हुन्छ, प्राविधिक सहयोग समयमा दिनुपर्ने हुन्छ, हामीले ब्याङ्किङ सुविधाहरू, फाइनेन्सियल सुविधाहरू दिनुपर्ने हुन्छ र त्यति मात्र होइन, हामीले अनुसन्धान सेवा उपलब्ध गराउनु पर्ने हुन्छ। अहिले नेपालमा अनुसन्धानका प्रक्रियाहरू करिब करिब ठप्प प्राय छन्। ती संस्थाहरू अलिअलि थिए उहिले, ती पनि सबै विघटित अवस्थामा छन्। खालि एकाध संस्थाहरू मात्रै बाँचेका छन्। त्यसकारणले जबसम्म हामीले अनुसन्धान गर्न सक्दैनौँ, अथवा अनुसन्धान र विकास भनेको आधुनिक युगको चाहिँ अत्यन्त अनिवार्य चिजहरू हुन्, जसलाई यो राज्यले बुझ्न सकिरहेको छैन।
करिब 7 दशक लामो राजनीतिक सङ्घर्षबाट अहिलेको राज्य व्यवस्था प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक राज्य व्यवस्था एक तरङ्गको राजनीतिक क्रान्ति सम्पन्न भएको छ, जुन कुरा संविधानमा संस्थागत भएको छ। राजनीतिक व्यवस्था परिवर्तन गर्न सके पनि नागरिकका आर्थिक व्यवस्था बदल्न नसकिएको खुलासा गर्दै पूर्व अर्थमन्त्री वर्षामान पुन।
खास गरी हामीले विभिन्न प्रकारका आन्दोलनहरू, सशस्त्र आन्दोलन, शान्तिपूर्ण आन्दोलन, विभिन्न आन्दोलनबाट यहाँसम्म आएका छौँ र करिब 7 दशक लामो राजनीतिक सङ्घर्षबाट अहिलेको राज्य व्यवस्था प्राप्त गरेका छौँ, सङ्घीय लोकतान्त्रिक राज्य व्यवस्था। र एक चरणको राजनीतिक क्रान्ति सम्पन्न भएको छ, यो हामी सबैले मानेका छौँ। यो कुरो संविधानमा संस्थागत भएको छ, व्यवस्थित गरिएको छ र अब अगाडि कसरी जाने भन्ने कुरो पनि समाजवाद उन्मुख प्रकारको अर्थतन्त्र, अर्थव्यवस्था हामी अपनाउँछौँ र मुख्य ध्यान अथवा मुख्य जोड अब दलहरूको, त्यसै गरी राज्यको पुँजी निर्माणमा हुनेछ भन्ने मुख्य फोकस त्यसमा छ। यसरी यो विषयमा चर्चा गरिराख्दा अहिले निश्चय पनि राजनीतिक दलहरूको तर्फबाट हामीले आत्मसमीक्षा गर्दा हामी आन्दोलन गर्न जान्यौँ, राजनीति परिवर्तन गर्न जान्यौँ, राजनीतिक व्यवस्था परिवर्तन गर्यौँ, तर अवस्था बदल्ने कुरो अथवा देशको राजनीतिक अवस्था बदल्यौँ, आर्थिक अवस्था बदल्ने कुरो, जनताको आर्थिक अवस्था बदल्ने कुरोमा हाम्रो जति जोड पुग्नु पर्ने हो पुगेको छैन भन्ने कुरा सायद हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। त्यसको लागि राजनीतिक आन्दोलनबाट आएको राजनीतिक पार्टीहरूको संरचना, नेता कार्यकर्ताहरूको पङ्क्ति, जसलाई परिवर्तित नयाँ सन्दर्भमा आर्थिक विषयमा बहस, अन्तर्क्रिया, छलफल, प्रशिक्षण, त्यसमा मुख्य जोड दिनुपर्नेमा अझै पुगेको छैन। यति मात्रै होइन कि राजनीतिक दलहरू डेभलपमेन्ट फ्रेन्डली हुने जब हुन्छ त्यसपछि स्वतः राज्य प्रणालीमा त्यसमा चाहिँ परिवर्तनहरू आउँछ। त्यसले साथसाथै प्रशासनलाई पनि डेभलपमेन्ट फ्रेन्डली बनाउने, न्याय क्षेत्रलाई पनि डेभलपमेन्ट फ्रेन्डली बनाउने र समग्र जनतालाई नै खास गरी विकासको विषयमा, समृद्धिको विषयमा, अर्थतन्त्रको विषयमा छलफल गर्ने, बहस गर्ने, यसमा ध्यान केन्द्रित गर्ने हामी अवस्था बनाउन सक्छौँ। त्यसैले सुरुवात हामीले राजनीतिक दलबाटै गर्नुपर्छ, जसको लागि शीर्ष नेतृत्वले मूल ध्यान अब के देशको आर्थिक विकासको लागि, समृद्धिको लागि के उपाय हुन्छ, कुन तरिका हुन्छ, कसरी यसमा हामी अगाडि जान सक्छौँ, आफ्नो पङ्क्तिलाई कसरी तयार गर्न सक्छौँ भन्ने कुरा राजनीतिक शीर्ष नेतृत्वको यसमा ध्यान जानै पर्छ। त्यस अनुसारको छलफल बहस गर्नै पर्ने हुन्छ। यसो भनिराख्दा कि हामीले राजनीतिक नेतृत्व, शीर्ष नेतृत्वले यो कार्यशैलीमा जाँदा निश्चय पनि थुप्रै बाधाहरू हुन्छन्, अवरोधहरू आउँछन्। किन भन्दा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ राजनीतिक रूपले, त्यो राजनीतिक प्रणाली अनुसारको भर्खरै भर्खर राज्यको पुनर्संरचना गर्दैछौँ, प्रशासनको पुनर्संरचना गर्दैछौँ, हाम्रो चाहिँ वित्तीय पुनर्संरचना गरिरहेका छौँ। त्यसै गरी हाम्रो न्यायालयहरू त्यो रूपमा अझै तयार भइरहेका छन्, बिस्तारै बिस्तारै अभ्यस्त हुँदैछ र हामी पनि अझै तयारी त्यो रूपमा भएका छैनौँ। त्यसैले हामीले विकासको कुरा, समृद्धिको कुरा गर्दा, नीति कार्यक्रमको कुरा गर्दा हामी सङ्घीय सरकारको नीति कार्यक्रममा चाहिँ अलि बढी जोड जस्तो कि अहिले पनि चाहिँ प्रदेश सरकारहरू, 7वटा प्रदेश सरकारहरू सञ्चालन भइरहेका छन्, तिनीहरूले काम गरिरहेका छन्, आफ्नो ढङ्गले नयाँ नयाँ ढङ्गले पनि सोच बनाएका छन्। यहीँ अतिथि दीर्घामै रहनुभएको सचिवजी कर्णाली प्रदेशको सचिव भएर त्यहाँ आउनुभएको छ, प्रमुख सचिव भएर आउनुभएको छ। थुप्रै साथीहरूसँग मैले यो बिचमा मन्त्रालयमा हुँदा पनि काम गरेँ कि विभिन्न प्रदेशहरूमा काम गरेर आउँदाको अनुभूति हाम्रो प्रशासन संयन्त्रका साथीहरूको फरक हुँदो रहेछ। काठमाडौँ बसेर सोध्नु र सम्बन्धित प्रदेशमा जनताको नजिक गएर सोध्नु फरक हुँदो रहेछ। त्यसै गरी 753 गाउँ तथा नगरपालिकाहरूमा प्रशासकहरू गरेर मुख्य प्रशासक भएर जाने साथीहरू जब दुर्गमभन्दा दुर्गम ठाउँमा साँच्चीकै 1 वर्ष 2 वर्ष बसेर त्यहाँको योजना कार्यक्रम बनाएर बजेटहरू कार्यान्वयन गरेर आउनुहुन्छ, फरक भएर आउनुहुन्छ। यो खालको हाम्रो अवस्था छ र स्थानीय तहहरूले काम सुरु गरेका छन्। हामी भर्खरै स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न गरेका छौँ, त्यसका परिणामहरू करिब आइ पनि सकेको छ।
र जनताको नजिकको सरकार, त्यहाँको नीति, त्यहाँको कार्यक्रम, त्यहाँ अर्थतन्त्र निर्माण गर्ने काम पनि हाम्रो सँगसँगै बहसको विषय भएको छ कि हामीले एकातिर आर्थिक कोण मात्र हेर्दा 753वटा आर्थिक इकाइहरू हामीले योजनाबद्ध रूपले संविधानले त्यहाँ चाहिँ व्यवस्था गरेका छौँ। त्यो आर्थिक केन्द्रहरू पनि हुन्, त्यो प्रशासनिक केन्द्र, राजनीतिक केन्द्र मात्रै होइनन्। त्यसै गरी सात प्रदेशहरू त्यो राजनीतिक केन्द्र मात्रै होइन, प्रशासनिक केन्द्र मात्रै होइन, त्यो आर्थिक केन्द्रहरूको रूपमा अर्थतन्त्र निर्माणको लागि बहस गर्ने ठाउँ हुन्, काम गर्ने ठाउँहरू हुन्। त्यसरी यसलाई एकीकृत रूपले बहस, एकीकृत रूपले कार्यक्रम, एकीकृत रूपले सोचहरू हाम्रो विकास हुन जरुरी छ एकातिर। अर्कोतिर कि हामी सङ्घीय सरकारका जिम्मेवारीहरूका कुरा गरिराख्दा कुनै यस्ता प्रदेशहरू जसले सङ्घीय सरकारभन्दा राम्रो प्रशासनिक काममा अथवा सुशासनका कामहरूमा, बजेट निर्माण काम, कार्यक्रम कार्यान्वयनका काम, सामाजिक न्यायका क्षेत्रका कामहरू फरक ढङ्गले गर्न सक्छ, त्यो र सङ्घीय सरकारको विषय एक खालको स्वस्थ खालको प्रतिस्पर्धा पनि र आपसी समन्वय सहकार्य पनि हामीलाई हाम्रो संविधानले अपेक्षा गरेको छ। त्यसैले चाहिँ हामी यसरी नै जानुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म सैद्धान्तिक कुरा छ, आज अहिले पनि 2 दिन 3 दिनदेखि हाउसमा चलिरहेको छ। कङ्ग्रेस एउटा उदारवादी विचार बोकेको, माओवादी समाजवादी लगायतका एक खालको चाहिँ वैज्ञानिक समाजवादी विचार बोकेको, आर्थिक रूपले एउटा योजनाबद्ध विकासमा जानुपर्छ, समाजवादीको बाटो पक्र्नुपर्छ भन्ने पार्टीहरू एक ठाउँ बसेर कसरी यो चाहिँ एउटा खालको चाहिँ नीति कार्यक्रम बनाउन सक्छ होला। फरक विचारधारा भएका पार्टीहरू एक ठाउँ बसेर सरकार बनाएको छ, गठबन्धन बनाएको छ, कसरी एउटा चाहिँ नीति कार्यक्रम हुन्छ, बजेटका सिद्धान्तहरू कसरी एउटा हुन्छ, बजेटका प्राथमिकता कसरी एउटा हुन्छन् भनेर विपक्षी दलले हामीमाथि प्रश्न पनि उठाएको छ। तर हामीले हाउसमा पनि जवाफ दिएका छौँ, बहसमा भाग लिएका छौँ। यहाँ पनि हामी स्पष्ट रूपले भन्ने कुरा के हो भने संविधानले हामीलाई दिशानिर्देश गरेको छ। संविधानको निर्देशक सिद्धान्तमा छ, आर्थिक सिद्धान्तहरू छ, 3 खम्बे अर्थनीतिको कुरो गरेका छौँ र अहिले हामी राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने हो र बिस्तारै हामी समाजवादतिर लाग्ने हो। यो कङ्ग्रेसको लागि पनि स्वीकार्य सिद्धान्त हो, माओवादीको लागि, समाजवादीको लागि र हामी गठबन्धनका दलहरूको लागि स्वीकार्य हो, इभन यद्यपि विपक्षी दलको लागि पनि हो। त्यस अर्थमा अहिलेको हाम्रो नीति र कार्यक्रम यही संविधानमा स्वीकृत सिद्धान्तमा, संविधानका निर्देशक सिद्धान्तमा बसेर हामी गर्छौँ, त्यो वरिपरिबाट जान्छौँ।
त्यसो त पेशागत महासंघले शिक्षा र स्वास्थ्य, श्रम क्षेत्रको व्यवस्थापन, सार्वजनिक यातायातमा सुधार, सामाजिक सुरक्षामा आयकरको प्रावधान लगायत विषयमा सरकारको ध्यान जानुपर्नेमा जोड दिएको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।